आजको हाम्रो सक्सेस स्टोरीको साथमा हुनुहुन्छ मिस्टर विवेक शाह, जसको भिसा 40 डेजमा लागिसकेको छ र यो भिसा मिस्टर विवेकलाई म दिँदैछु। So thank you very much, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँको भिसा आज 40 डेजमा लागिसकेछ।
हस्, thank you sir, तपाईँलाई पनि। नमस्ते, नमस्कार। मेरो नाम विवेक प्रसाद छ। म जनकपुर 16 नम्बर वार्डबाट र मैले आफ्नो ब्याचलर चाहिँ BSc honours computing with एआईबाट AI गरेको थिएँ इस्लिङटन कलेजबाट र म चाहिँ मास्टरको लागि युडब्लुएसमा एप्लाई गरेको छु MSc IT with data analytics कोर्समा र मेरो चाहिँ कोर्स फी चाहिँ 10,950 पाउन्ड रहेछ।
तपाईँको विदाउट आइएलटिएस पिटीई थियो कि आइएलटिएस पिटीई गरेर तपाईँ जाँदै हुनुहुन्छ?
मेरो चाहिँ विदाउट आइएल्ट्स पिटीई थियो।
कुन युनिभर्सिटी एप्लाई गर्नुभएको थियो र तपाईँको फी कति थियो?
मेरो UWS Scotland।
University of West of Scotland गर्नुभएको थियो है?
हजुर।
फी कति छ तपाईँको टोटल ट्युसन फी इन पाउन्डमा?
10,950 pound।
10,950। So हाम्रो कन्सल्टेन्सीबाट तपाईँले एप्लाई गर्नुभयो, कति धेरै खुसी हुनुहुन्छ, कति धेरै एक्साइटमेन्ट हुनुहुन्छ र हामीबाट एप्लाई गरिसकेपछि माफी धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट कस्तो तपाईँले हाम्रो सर्भिस फिल गर्नुभयो?
एकदमै 10 अफ 10 रेटिङ दिन चाहन्छु र सबैजनालाई भन्छु कि यतैबाट आएर एप्लाई गरिदिनु होला, छिटो भिजा चाहिन्छ भने।
सो जो विद्यार्थी तपाईँले हरेक ठाउँबाट, नेपालबाट, जापानबाट, फ्रान्सबाट, युकेबाट, हरेक ठाउँबाट तपाईँले हेरिराख्नु भएको छ। सो जो विद्यार्थी तपाईँले हेर्दै गर्दाखेरि अरू कन्सल्टेन्सीमा अफर लेटर टाइममा आउँदैन, भिसा टाइममा आउँदैन, होइन, तपाईँको चाहिँ भिजा तपाईँको आइसके पनि कन्सल्टेन्सीले एकोमोडेसनहरू एरेन्जमेन्ट गर्न सक्दैन, त्यस्तो विद्यार्थीलाई, तपाईँको भिसा लागिसकेको विद्यार्थीले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि धनञ्जय स्टडी एब्रोडमा आउनुहोस् र सरसँग, यहाँको म्याम सरसँग, सबैसँग कन्सल्ट गर्नु र भिजा छिटैभन्दा छिटो पाउनु।
सो जो विद्यार्थी यहाँ आउँछ, जो विद्यार्थी यहाँ टेक्छ, त्यसले भिसा पाउँछ। सो तपाईँहरू पनि यदि युके एप्लाई गर्ने सोचिराख्नु भएको छ, युकेको बेस्ट कन्सल्टेन्सी, स्कलरसिप दिने कन्सल्टेन्सी, ग्याप एक्सेप्ट गर्ने कन्सल्टेन्सी, विदाउट आइएलटिएस पिटीई युके एप्लाई गर्ने कन्सल्टेन्सी कतै र कोही पनि हुन सक्दैन। धनञ्जय स्टडी बोर्डमा आउनुहोस्, भिसा लिएर जानुहोस्। सो तपाईँ पनि यदि युकेको ड्रिम हेरिराख्नु भएको छ, चाहे त्यो ब्याचलर्स, चाहे त्यो मास्टर्स या डिपेन्डेन्ट या एमआरइएस, सो तपाईँ कतै नगएको नै एकचोटि हामीलाई सम्झिन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। उहाँको इन्टेक अप्रिल इन्टेक थियो भने अबको इन्टेक अगस्त र सेप्टेम्बर इन्टेक छ। सो तपाईँ पनि यदि युके एप्लाई गर्न चाहनुहुन्छ भने feel free to contact us. Thank you very much.